यदि जनताको नेता कोही छ भने त्यो रवि लामिछाने हो। यदि आपत परेको बेला यदि कोही त्यो ठाउँमा पुग्छ भने त्यो रवि लामिछाने हो। तर पछिल्लो समय भने कुलमान घिसिङ पनि रवि लामिछाने जस्तै विभिन्न ठाउँमा बाढी पहिरो परेको ठाउँमा र स्वयं आफै उपस्थित हुन्छन्। अहिलेसम्म कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै गृहमन्त्रीले चाहिँ यस्तो आफै गएर चाहिँ त्यहाँ बाटो खुलाउने अनि पहिरो हटाउने यस्तो कार्य कसैले गरेका थिएनन्। तर रवि लामिछाने पहिलो व्यक्ति हुन् जो आफै फिल्डमा गएर, गृहमन्त्री हुँदाखेरि आफै फिल्डमा गएर चाहिँ यस्तो कार्यमा अगाडि थिए। तर पछिल्लो समय भने कुलमान घिसिङ पनि रवि जस्तै ठाउँ ठाउँमा गएर आफै भिजिट गर्ने र जुन एउटा नेताहरूको विलासिताको जीवन थियो त्यो चाहिँ अब त्यसलाई चाहिँ वास्ता नगर्दै कुलमान घिसिङ आफै फिल्डमा खटिने गरेका छन्। रवि भने पछिल्लो समय कारागारमा रहेका छन्। तर रवि धेरै अल्पत्र परेका, धेरै कतिपय त विदेश जाने फ्लाइटहरू क्यान्सल हुन्छ कि भन्ने डरले पनि रहेको अवस्थामा चाहिँ रविले धेरै गाडीहरू चाहिँ उपलब्ध गराएर चाहिँ बाटो खुलाएर यस्तो कार्य गरेका थिए। तर तिनै रविमाथि अहिले प्रतिशोध साधेर चाहिँ कारागारमा राखेका छन् रविलाई। ल हेर्नुहोस् त, अब यो सरकारले पनि अरूलाई कारवाही गर्न सकेको छैन, रविको फाइल अहिले खोल्न सकेको छैन। तर अझ गृहमन्त्रीले के भन्छन् भने रवि लामिछाने चाहिँ दोषी हुन्, उनलाई बाहिर निकाल्यो भने चाहिँ उनले अझ मान्छेलाई उचाल्ने काम गर्छन् भन्छन्। यस्तो चाहिँ गृहमन्त्री छन्।